दर्शकवृन्द, हामी मंगोल नेसनल अर्गनाइजेसनको प्रवक्ता प्रखर युवा नेता रिन्छेन तामाङज्यूसँग अन्तरङ्ग संवादमै छौँ। प्रवक्ताज्यू, यतिखेर सामाजिक सञ्जाल विभिन्न सोसल मिडियाको विभिन्न प्लेटफर्महरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको बारेमा नकारात्मक टिका टिप्पणी गर्नेहरूले एक खालले कस्तो खालको आलोचना पनि गरेको पाइन्छ भने मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ ब्राह्मण क्षेत्री खस आर्य विरोधी राजनीतिक दल हो भनिन्छन्। के यो सत्य हो? यदि होइन भने कसरी साबित गर्नुहुन्छ?
अहिले सामाजिक सञ्जालमा मंगोल नेसनल अर्गनाइजेसनले अगाडि बढाइराखेको हाम्रो आफ्नो उद्देश्य, विभिन्न रणनैतिक कूटनैतिक कार्यक्रमहरू जुन हिसाबले अहिले व्यापकता पाएर गएको छ, यसलाई मध्यनजर गर्दै विभिन्न सामाजिक सञ्जालहरूबाट सङ्गठनको विषयमा विभिन्न किसिमका टीका टिप्पणीहरू भइराखेको छ र विशेष गरी जुन हिसाबले हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको विरुद्धमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हो भन्ने किसिमको एक किसिमको परिस्थिति सिर्जना गर्ने कोसिस भइराखेको छ। हाम्रो चाहिँ विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपालमा विद्यमान रहेको राजनैतिक दल र राजनीतिक नेतृत्वहरू जसले नेपालको बृहत नेपाली नागरिकहरूको सबै किसिमको अधिकार र स्वतन्त्रताहरू कुण्ठित पार्दै आइराखेका थिए, उनीहरूले अगाडि सारेको उनीहरूको दर्शन, सिद्धान्त, उनीहरूको एजेन्डा र उनीहरूको षड्यन्त्रपूर्ण जालको विरुद्धमा मंगोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि आज पर्यन्त निरन्तर सङ्घर्षरत रहेको कारणले र यो सङ्घर्षकै दौरानमा मंगोल नेसनल अर्गनाइजेसनले जुन कुरालाई उठान गरेर अगाडि सङ्घर्ष थालेको थियो त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै पुरा हुँदै गइराखेको र नेपालको बृहत नेपाली नागरिकहरू पनि त्यो विषयमा चाहिँ बिस्तारै बिस्तारै सुसूचित हुँदै अगाडि बढिराखेको र जसले मंगोल नेसनल अर्गनाइजेसनले अगाडि बढाएको जुन अभियान छ त्यो अभियान रोक्न चाहने मान्छेहरूले जुन हिसाबले नेपालमा चाहिँ किसिमको आफ्नो हैकमवाद नीति लादेर बसेका थिए हैन, सदियौँदेखि जरा गाडेर चाहिँ आफ्नो प्रभुत्व कायम गर्ने काम गरिराखेका थिए हिन्दू आर्य ब्राह्मण क्षेत्रीका नेतृत्व पङ्क्तिहरूले। त मंगोल नेसनल अर्गनाइजेसनको यो अभियान र यो सङ्गठनको सक्रियता, यो सङ्गठनको एजेन्डाले चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई मंगोल नेसनल अर्गनाइजेसनतर्फ पार्ने र केही सीमित मानिसहरू मात्रै हिजोदेखि आजसम्म यो मुलुकको सत्ता सञ्चालन गरेर बसेका मान्छेहरूको पक्षमा पुग्ने परिस्थिति बनिसकेको कारणले गर्दाखेरि चाहिँ अहिले सामाजिक सञ्जालहरूमा विभिन्न सोसियल मिडियाको प्लेटफर्महरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एक हिसाबले चाहिँ हिन्दू आर्य ब्राह्मण क्षेत्री विरोधी दल हो भन्ने हिसाबले करार गर्ने कोसिस चाहिँ भएको हो। तर मंगोल नेसनल अर्गनाइजेसनको सङ्घर्ष र एमएनओले अगाडि बढाइराखेको हाम्रो चाहिँ जति पनि योजना कार्यक्रमहरू छ, जति पनि हाम्रो भावी कार्यक्रमहरू छ, हामीले गरेका जति पनि रणनीतिक कामहरू छ, त्यो कार्यक्रमहरूमा चाहिँ हामीले त्यसरी ल्याएको छैनौँ भन्ने कुरा चाहिँ यो सङ्गठनले आजसम्म गरेको सङ्घर्ष र भोलिको दिनमा गर्ने सङ्घर्षको निमित्त हामीले घोषणा गरेको कार्यक्रमहरूले पनि त्यो कुरा चाहिँ देखाउँदैन। तर किन चाहिँ यस्तो भइराखेको छ भन्दाखेरि जसले यो मुलुकको शासन सत्तामा करिब 450 वर्षदेखि आजसम्म निरन्तर एक छत्र राज गरेर बसिराखेका छन्, उनीहरूले अगाडि बढाएको जुन व्यवस्था, उनीहरूको जुन नीति, विधि, पद्धति र सिद्धान्त छ त्यो चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई कहिले पनि स्वतन्त्र हुन नदिने, नेपालको बृहत नेपाली नागरिकहरूलाई कहिले पनि अधिकार सम्पन्न हुन नदिने षड्यन्त्रमा उनीहरू निरन्तर लागेका छन्। त मंगोल नेसनल अर्गनाइजेसन चाहिँ उनीहरूको त्यो नीतिको विरुद्धमा नेपालको बृहत नेपाली नागरिकलाई राजनीतिक रूपमा चेतनशील पनि बनाउनुपर्छ, उनीहरूलाई सबै अधिकारबाट स्वतन्त्र पनि बनाउनुपर्छ र सबै किसिमको अधिकारबाट अधिकार सम्पन्न पनि बनाउनुपर्छ भनेर हामी निरन्तर सङ्घर्ष गर्दै नेपालको बृहत नेपाली नागरिकहरूलाई त्यो अभियानमा एकाकार गर्नको निमित्त हामी दिनानुदिन सफलतातर्फ उन्मुख भएको कारणले गर्दाखेरि पनि त्यो सत्तामा सत्तासीन भएर बसेका मानिसहरूबाट चाहिँ यति बेला सोसियल मिडियाको विभिन्न प्लेटफर्महरूमा चाहिँ त्यो किसिमको दुर्गन्धित कुराहरू फैलाउने र मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूले चाहिँ अनुमोदित नगरोस् भन्नको खातिर त्यो किसिमको ट्रेन्ड चलाएको चाहिँ हामीले पाएका छौँ। तर उनीहरूले जुन हिसाबले त्यो अभियान चलाएका छन् त्यही स्थितिको मंगोल नेसनल अर्गनाइजेसनको सङ्घर्ष होइन, किनभने यो सङ्गठनले चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्रताको अनुभूति, अधिकार सम्पन्न भएर बाँच्न पाउने एउटा परिस्थिति सिर्जना गर्नको निमित्त सङ्घर्षरत रहेको। त्यसरी सङ्घर्ष गर्दाखेरि चाहिँ 450 वर्षदेखि एक छत्र रूपमा चाहिँ शासन सत्ता सम्हालेर बसेका र बृहत नेपाली नागरिकहरूले कहिले पनि अधिकार सम्पन्न हुन नसकोस् भन्ने दिन देख्न चाहने मान्छेहरूलाई चाहिँ त्यो भतभती पोलेको कारणले गर्दाखेरि तिनीहरूबाट नै मंगोल नेसनल अर्गनाइजेसनलाई विभिन्न हिसाबले बदनाम गराउने कोसिस गरेका मात्रै हुन्, त्यस्तो वास्तविकता चाहिँ होइन खासमा।
प्रवक्ताज्यू, अब मंगोल नेसनल अर्गनाइजेसनलाई त अहिलेसम्म यो हिन्दूवादी अथवा खस आर्यहरूले चाहिँ सपोर्ट गरिराखेको पाइँदैन, समर्थन गरिरहेको पाइँदैन। अब मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो खस आर्य ब्राह्मण क्षेत्रीहरूले चाहिँ कहिलेबाट समर्थन गर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो समर्थन नगर्नुको कारण चाहिँ त्यही हो। उनीहरूबाट किन समर्थन भइराखेको छैन आजसम्म भन्दाखेरि उनीहरूले आजसम्म नेपालमा सञ्चालन गरेको व्यवस्था, उनीहरूले आजसम्म नेपालमा प्रचलनमा ल्याएको उनीहरूको नीति, उनीहरूको सिद्धान्त चाहिँ के भयो भन्दा बृहत नेपाली नागरिकहरूलाई जहिले पनि अधिकार विहीन बनाउने बाटोमा उनीहरू तल्लीन भएर लागे। मंगोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने बाटोतर्फ हामी निरन्तर सङ्घर्षरत रह्यौँ। हाम्रो सङ्घर्ष चाहिँ बिस्तारै बिस्तारै सफलतातर्फ उन्मुख भयो। उनीहरूको त्यो किसिमको जुन षड्यन्त्र थियो त्यो बिस्तारै बिस्तारै अन्त्यको दिशातर्फ गएको कारणले स्वाभाविक रूपमा उनीहरूले हामीलाई समर्थन नगर्नु त सजिलो भाषाबाट बुझ्न सक्छौँ हामी। उनीहरूले हामीलाई किन समर्थन गर्दैन भन्दा हामी बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउन चाहन्छौँ, उनीहरू बृहत नेपाली नागरिकहरूलाई अधिकारविहीन बनाउन चाहन्छन्। त अधिकारविहीन बनाउन चाहने र अधिकारविहीन बनाएर अधिकार विहीनताको परिस्थितिमा राजनीति गर्नको निमित्त तल्लीन भएर लागेका मान्छेहरूले अधिकार सम्पन्न बनाएर राजनीति गर्नुपर्छ भन्ने मान्छेलाई समर्थन गर्ने कुरा त यो हत्तपत्त गरिहाल्ने कुरा त भएन। हेर्नुहोस्, यो अस्वाभाविक कुरा जस्तै देखिन्छ। त कुन दिनमा पुगेर गर्छन् भन्दा जुन दिनमा नेपालको बृहत नेपाली नागरिकहरू राजनैतिक रूपमा चेतनशील भइसकेर मुलुकको अबको अग्रगामी कदमको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको असली कार्यान्वयनको विकल्प छैन, सँगसँगै नेपालको सबै नागरिकहरूलाई स्वतन्त्र हुने व्यवस्थालाई चाहिँ अब यसलाई जीवन दिएर यसलाई चाहिँ दीर्घजीवी बनाएर लानुपर्छ भन्ने पक्षमा नेपालको बृहत नेपाली नागरिकहरू आइसके पछाडि अन्ततोगत्तो नेपालको राष्ट्रिय स्वाधीनता, यहाँको स्वाभिमानको कुरा, यो सबै कुराहरू बचाउने विषयमा आइपुगिसके पछाडि मात्रै नेपालको हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले पनि एक हिसाबले सोच्न चाहिँ थाल्छन् होला। तर अहिलेको परिस्थितिलाई हेर्ने हो भने चाहिँ उनीहरूले हामीलाई समर्थन किन गरिराखेको छैन त भन्दाखेरि उनीहरूले चाहिँ यो 450 वर्षदेखिबाट विभिन्न समयमा विभिन्न किसिमका षड्यन्त्र गरेर सत्तामा सत्तासीन भएर बसेका मानिसहरूको हातबाट चाहिँ सत्ता गुमिसकेपछि हिजो उसले सत्ता सञ्चालन गर्ने बेलामा गरेको उनीहरूको जति पनि गल्ती छ, जति पनि कमी कमजोरीहरू छ, त्यो कुरा उत्रिएर चाहिँ बृहत नेपाली नागरिकहरू अधिकार सम्पन्न भएर शक्तिमा आइसके पछाडि त्यहाँबाट दण्डित हुनुपर्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि उनीहरूबाट अहिले समर्थन प्राप्त गर्ने कुरा त हामीले त्यो किसिमको अभिलाषा राख्नु पनि हुँदैन। उनीहरूबाट समर्थन पाइन्छ भन्ने कुराको अथवा उनीहरूबाट पाइसकेपछि मात्रै हामी सफल हुन्छौँ भन्ने किसिमले हामीले आफूले आफूलाई प्रमाणित गर्ने विषय पनि भएन। यस कारणले गर्दाखेरि उनीहरूबाट समर्थन पाउने, सहयोग पाउने कुरा चाहिँ टाढाको कुरा भयो। तर एउटा यस्तो दिन आउँछ मुलुकमा भोलि गएर चाहिँ कि नेपालको बृहत नेपाली नागरिकहरूलाई लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयताले चाहिँ नेपालमा भएका सबै नागरिकहरू, त्यो हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू, खस आर्यहरू भनौँ अथवा मंगोल समुदायका मानिसहरू, त्यो सबैलाई चाहिँ न्यायोचित एउटा व्यवस्थाबाट चाहिँ यही मुलुकमा चाहिँ अधिकार सम्पन्न बनाउने गरेर सङ्घर्ष गरेको राजनैतिक दल मंगोल नेसनल अर्गनाइजेसन हो भन्ने कुराको चेतना उनीहरूले बुझिसकेपछि, त्यो पनि उनीहरूको बौद्धिक सर्कलको मान्छेले त त्यो कुरालाई बुझिसकेका छन्, तर तिनै बौद्धिक सर्कलका मान्छेले चाहिँ फेरि के गरिराखेका छन् भन्दा यो बृहत नेपाली नागरिकलाई अधिकार सम्पन्न बनाउने विषयमा चाहिँ यो मुलुकलाई पुग्न दिनु हुँदैन। यहाँ चाहिँ हामी नै हिजो जसरी चाहिँ यो मुलुकमा राज्य सत्ता सञ्चालन गरेर आइराखेका छौँ त्यही हिसाबले नै चलाउनुपर्छ भनेर त्यो षड्यन्त्र निरन्तर गर्दै आइराखेका मान्छेहरूले चाहिँ बौद्धिक सर्कलमा बसेर त्यो षड्यन्त्र गरेर आइराखेका मान्छेहरूले चाहिँ फेरि पनि हामी नै सत्तामा सत्तासीन हुनुपर्छ भन्ने हिसाबले रणनीति अख्तियार गरेको कारणले गर्दाखेरि मात्रै अहिलेको यो समस्या पैदा भएको हो। र उनीहरूबाट चाहिँ भोलि एउटा दिन आउँछ, यस्तो समय सृजना भएर जान्छ कि मंगोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको, जस्तै महामानव सिद्धार्थ बुद्धको कुरा गरौँ न, अहिले नेपालमा रहेका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले महामानव सिद्धार्थ बुद्धलाई पनि एउटा न एउटा नाम दिएर चाहिँ उनीहरूले श्रद्धा प्रकट गर्छन्। सिधै महामानव सिद्धार्थ बुद्धलाई बुद्धकै रूपमा भन्दा पनि त्यसलाई चाहिँ अर्को फरक ढङ्गबाट एउटा नाम दिएर श्रद्धा प्रकट गर्छन्। त्यो किन गर्छन् भन्दा महामानव सिद्धार्थ बुद्धले पनि यो क्षेत्रमा बसोबास गरिराखेका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूलाई यही मुलुकमा चाहिँ मानवको दर्जामा बाँच्न सक्ने एउटा वातावरण तयार गरिदिनु भएको कारणले गर्दाखेरि सम्मान गर्ने ठाउँ, सम्मान गर्ने कुरा आयो। त मंगोल नेसनल अर्गनाइजेसन र एमएनओलाई समर्थन गर्ने कुरामा पनि भोलि एउटा यस्तो दिन आउँछ जुन दिनमा पुग्दाखेरि चाहिँ नेपालमा रहेका बृहत नेपाली नागरिकहरू, त्यो खसारे अथवा मंगोल सबैलाई चाहिँ एउटा समतामूलक समाजमा अगाडि बढाएर लिएर जाने राजनैतिक दल चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ भन्ने कुरा अब त बिस्तारै बिस्तारै त्यो देखा पर्न पनि थाल्यो। जस्तै उदाहरणको निमित्त हिजो मुलुकमा हिन्दू राष्ट्र, हिन्दू राज संस्थाको निमित्त चर्का चर्का नारा लगाउने, चर्को चर्को भाषण गरेर हिँड्ने मान्छेहरू अहिले लोकतन्त्र गोपाल गुरुङ र एमएनओले बोलेकै कुरामा चाहिँ अहिले मुलुक आइपुग्यो भन्ने भइसकेपछि एक किसिमको सदाशयता, एक किसिमको चाहिँ समर्थन होइन, मंगोल नेसनल अर्गनाइजेसनमै आएर आबद्ध भएर त्यो मुद्दा अगाडि नसारे पनि उनीहरू सङ्गठित भएर लोकतन्त्र बचाउनको निमित्त, धर्मनिरपेक्ष बचाउनको निमित्त, प्रान्तीयता बचाउनको निमित्त भनेर उनीहरू पनि सङ्घर्षको विभिन्न चरणहरूमा सहभागी हुन थालेको घटनाहरूले चाहिँ के देखाउँछ भन्दा एउटा निश्चित समय आइसके पछाडि समर्थन पाउने कुरा चाहिँ त्यो अलग हो। तर उनीहरूबाट अहिले तत्कालको स्थितिमा चाहिँ हामीले किन समर्थन प्राप्त गर्न सक्दैनौँ भन्दाखेरि यो देशको सत्तामा 450 वर्षदेखि उनीहरू सत्तामा छन्। अब मंगोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्ने बित्तिकै उनीहरूको सत्ता गुम्छ र नेपालको बृहत नेपाली नागरिकहरू चाहिँ अधिकार सम्पन्न बन्ने कुरामा त उनीहरूले समर्थन गर्ने कुरा भएन नि त होइन। यस कारणले गर्दाखेरि पनि समर्थन प्राप्त नगरिराखेको अवस्था चाहिँ हो।
प्रवक्ताज्यू, यतिखेर मुलुकमा मंगोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा जुन मुख्य मागहरू छ, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता अब देशमा स्थापित भइसकेको छ, तर पनि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब सदनमा पुगेको छैन, सरकारमा पुगेको छैन। अब यो भनिदिनुहोस्, मंगोल नेसनल अर्गनाइजेसन चाहिँ कहिले सदनमा अथवा सरकारमा पुग्छ?
यसको निमित्त जस्तै महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दालाई अगाडि सार्दै यो सङ्गठनको जन्म भयो। सँगसँगै यो सङ्गठनले सङ्घर्षको यात्राहरू पनि तय गरेर आयो। आजसम्म मुलुकमा रहेका साम्राज्यवादी शक्ति र तिनका अरौटे भरौटेहरूले यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको मुद्दामाथि नै उनीहरूले अङ्कुश लगाउने कोसिस गरिराखेको थियो। मंगोल नेसनल अर्गनाइजेसन त नेपालको राजनैतिक इतिहासमा एकदम प्रतिकूलताको बावजुद यो राजनैतिक सङ्गठनले जन्म लिएर सङ्घर्ष गर्दै आइराख्नु परेको परिदृश्य त नेपालको बृहत नेपाली नागरिकहरूले महसुस पनि गरेको छ, त्यो बुझिराखेको अवस्था पनि छ। त उनीहरूले विभिन्न कोणबाट यसलाई चाहिँ अगाडि बढ्न नदिनको निमित्त षड्यन्त्र गरेको भए तापनि अन्ततोगतो मंगोल नेसनल अर्गनाइजेसनलाई गणितीय नतिजाबाट छेकेर भए पनि सैद्धान्तिक नतिजा चाहिँ हामीले प्रवेश गराउन सफल भयौँ। यस हिसाबले हामीले के मान्नु पर्यो भन्दा मंगोल नेसनल अर्गनाइजेसन स्थापना भएको मितिदेखि आजसम्म सङ्घर्ष गर्दै गर्दाखेरि एमएनओ चाहिँ सफलतातर्फ नै उन्मुख हुने एउटा राजनीतिक एजेन्डा मार्फत चाहिँ निरन्तर सङ्घर्षरत रहेको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र त्यस हिसाबले नेपालको प्रतिकूल वातावरणको बावजुद पनि यो मुलुकमा सत्तामा सत्तासीन भएका एमएनओको विपक्षी मान्छेहरू जसले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता चाहँदैनन्, जसले यो मुलुकमा बृहत नेपाली नागरिकहरू अधिकार सम्पन्न भएको चाहँदैनन्, ती मानिसहरूले तयार गरिदिएको प्रतिकूलताको बावजुद पनि हामीले हाम्रो सैद्धान्तिक कुराहरूलाई प्रवेश गराएर त्यसलाई सफल तुल्याउन सफल भएका छौँ। त अब पालो चाहिँ के आयो त भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले स्थापित हुने मौका पाइसकेर यो सदन प्रवेश गरिसके पछाडि अब हामीलाई गणितीय नतिजाबाट मात्रै छेकिराखेको अवस्था छ। त्यो गणितीय नतिजाको हकमा पनि अब आउने हरेक निर्वाचनहरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले अब खेल्ने आफ्नो रणनीतिक कदमहरू, भावी हाम्रो कार्यक्रमहरूको कारणले गर्दाखेरि चाहिँ अब यो सङ्गठनलाई जुन हिसाबले सदनमा यो सङ्गठनले उठाएको माग मुद्दा र एजेन्डाहरू जुन हिसाबले प्रवेश गरेको छ, सोही हिसाबले माग मुद्दा र एजेन्डाको निमित्त चाहिँ निरन्तर सङ्घर्ष गर्ने मानिसहरूलाई संसदको रूपमा सांसद भवनभित्र पुर्याउने गरेर चाहिँ हामीले अहिले काम गरिराखेका छौँ। यस कारणले गर्दाखेरि अबको निर्वाचनहरूबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको माग मुद्दा र एमएनओको एजेन्डा मात्रै होइन, एमएनओबाट नै प्रतिनिधित्व गरेर जाने सांसदहरूको उपस्थिति अबको निर्वाचनहरूबाट चाहिँ पक्का पनि तपाईँहरूले देख्नुहुन्छ। त्यसको निमित्त हामी देश दौडाहा गरिराखेका छौँ। सङ्गठनको विभिन्न सभाहरूलाई चाहिँ हामीले सक्रिय रूपमा त्यो काम गर्नको निमित्त निर्देशन पनि दिएका छौँ र सोही मुताबिक कार्यहरू पनि भइराखेको छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले के चाहिँ बुझ्न जरुरी छ भने यो समयमा आइपुग्दै गर्दाखेरि प्रतिकूलताको बावजुद हाम्रो सिद्धान्तहरूले प्रवेश पायो। त्यो सिद्धान्तहरू चाहिँ विभिन्न राजनैतिक दलहरूले पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिँ उनीहरूकै राजनैतिक दलको मुख्य एजेन्डा बनाएर भए पनि उनीहरूले प्रवेश गराउन बाध्य भए। त अब गणितीय नतिजाको हिसाबले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले अबको प्रत्येक निर्वाचनहरूमा चाहिँ हामीले आफूले आफूलाई नै अब्बल साबित गरेर जनताको बीचमा प्रस्तुत गराउँदै यो स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको संस्थागत गर्नको निमित्त, यसलाई दीर्घजीवी बनाउनको निमित्त हाम्रो उपस्थितिको खाँचो महसुस भएको कुरा चाहिँ जगजाहेर गर्दै त्यो विषयमा चाहिँ हामी दिशाबोध गराउँदै अनुमोदित भएर अबको संसदमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको उपस्थिति अपरिहार्य भएको कुरालाई दर्शाउँदै हाम्रो उपस्थिति अब चाहिँ देखाउने गरेर चाहिँ हामी काम गरिरहेका छौँ।
नेपालको राजनीतिमा अथवा जुन तपाईँहरूले गर्नुभएको व्याख्या विश्लेषण अनुसार नै मंगोल नेसनल अर्गनाइजेसनको बारेमा र मंगोल नेसनल अर्गनाइजेसनलाई अब चाहिँ वैकल्पिक शक्तिको रूपमा हेर्ने अवस्था विकसित भइसकेको छ, त्यो खालको नयाँ बहसहरू छिरिसकेको छ, एक खालको चर्चा परिचर्चा चुलिसकेको छ। मंगोल नेसनल अर्गनाइजेसनले सैद्धान्तिक रूपमा जितिसकेको कुरा त यहाँले भर्खरै अवगत गराइहाल्नुभयो। अब मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यहाँसम्म आइपुग्नको लागि चाहिँ के कस्तो खालको समस्या चुनौतीहरू पार गरेर आएको होइन, के कस्तो खालको अवस्थाहरू पार गर्नु परेको थियो त्यो पनि के सम्झ्यो न?
त्यो त कैयन षड्यन्त्रहरू, कैयन चुनौतीहरूलाई पार गर्दै यहाँसम्म आइपुगेका छौँ। जस्तै सामान्य रूपमा हामीले बुझ्ने हो भने मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नै साम दाम दण्ड भेदको नीति प्रयोग गरेर उहाँलाई नै असफल पार्नको निमित्त कोसिस भएको थियो। सम्झाउने कुरा, प्रलोभन दिने कुरा, दण्ड सजायको कुरा, भेद नीतिको कुरा, त्यो सबै कुरा सकिएर फेरि मंगोल नेसनल अर्गनाइजेसन यो राजनीतिक सङ्गठनमाथि पनि त्यही कुरा प्रहार भयो। सङ्गठन चाहिँ प्रतिकूल परिस्थितिको बावजुद महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकको हितमा यो मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण नगरेसम्म बृहत नेपाली नागरिक अधिकार सम्पन्न बन्न सक्दैनन्। यस कारणले गर्दाखेरि एक्लैको पहलबाट भए पनि यो अभियान सुरु गरेरै छाड्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलमा यो सङ्गठन स्थापना गरेर चाहिँ 1990 अप्रिलमा चाहिँ डाक्टर गोपाल गुरुङज्यू जेल मुक्त भइसक्नु भएपछि त्यति बेला 2048 सालतिर मुलुकमा चाहिँ आम निर्वाचनको तयारी भइराखेको थियो। त्यो निर्वाचनमा सबै राजनीतिक दलहरूलाई निर्वाचन आयोगले निर्वाचन प्रयोजनको लागि दल दर्ताको निमित्त आह्वान गर्दै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई 2047 सालको कथित संविधान देखाएर दल दर्ता नदिने काम गरे, डाक्टर गोपाल गुरुङज्यूलाई दुःख दिने काम होइन। उहाँले चाहिँ अब निर्वाचन आयोगबाट अन्यायमा परिसक्नु भएपछि उक्त विषयको न्याय निरूपणको निमित्त सर्वोच्च अदालत धाउनु भएको कुरा, 3 वर्षको सङ्घर्ष पश्चात पनि उहाँलाई अन्ततोगत्वा मुद्दालाई बेरित भनेर छिन्ने काम गरेका थिए मुलुकमा रहेका शासकहरूले। त्यस्तो परिस्थितिको बावजुद डाक्टर गोपाल गुरुङज्यूले फेरि त्यो कुरालाई चाहिँ अब मैले चाहिँ न्याय निरूपणको निमित्त सर्वोच्च अदालतमा गएर चाहिँ न्यायको निमित्त आवाज उठाउँदाखेरि होइन, सर्वोच्च अदालतको ढोका ढकढक्याउँदाखेरि त्यो पनि सम्बोधन नभइसकेपछि यो मुलुकमा रहेको निर्वाचन आयोग र अदालतलाई चलाउने शक्ति एउटै रहेछ भन्ने कुरा निर्क्यौल गर्दै अब यसको निमित्त चाहिँ 47को संविधानको औचित्य अन्त्य भएको र मुलुकमा लोकतान्त्रिक संविधानको आवश्यकता रहेको कुरा चाहिँ जनताहरूलाई व्यग्र रूपमा बुझाएर चाहिँ जनताहरूलाई आन्दोलित गरेर लोकतान्त्रिक संविधान ल्याउन सफल भएँ भने मात्रै बल्ल मैले चाहिँ दर्ता पाउने रहेछु भन्ने कुरा बुझेर महामानव डाक्टर गोपाल गुरुङले चाहिँ फिल्डमा चाहिँ सङ्घर्ष गर्न थाल्नुभयो। विशेष गरी नेपालको सुदूरपूर्वमा रहेको झापा, इलामको विभिन्न गाउँ बस्तीहरू, कुना कन्दरामा महामानव डाक्टर गोपाल गुरुङज्यू आफै पैदल यात्रा गरेर चाहिँ नेपालको 47 सालको कथित संविधानले नेपालको बृहत मूलवासी मंगोल समुदायमाथि गरेको दमन, मूलवासी मंगोल समुदायको छिनिएको अधिकारहरूको विषयमा चाहिँ उहाँले चाहिँ प्रस्ट्याउँदै हिँडिसक्नु भएपछि मात्रै बल्ल बल्ल 2058 सालमा आएर उक्त संविधानको औचित्य अन्त्य भएको घोषणा गर्दै संविधान च्यातिन पुग्यो। संविधान निर्माता, संविधानको संरक्षकत्व गर्ने मानिसहरूले पनि उक्त संविधान चाहिँ संविधान होइन, कागजको खोस्टा हो भनेर घोषणा गरे। त्यस हिसाबले चाहिँ महामानव डाक्टर गोपाल गुरुङले सुरु गर्नुभएको कूटनैतिक र रणनैतिक लडाइँबाट चाहिँ 2062-63 सालमा आइपुग्दै गर्दाखेरि मुलुकमा चाहिँ लोकतान्त्रिक आन्दोलनको सुरुवात भयो। त्यो लोकतान्त्रिक आन्दोलनको वेगले नेपालमा जारी भएको 47 सालको कथित संविधानलाई सत्याच्युत गर्दै होइन 2063 सालमा अन्तरिम संविधान आउनु पर्यो। उक्त अन्तरिम संविधान आइसकेपछि मात्रै बल्ल मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ 18 वर्ष पछाडि निर्वाचन आयोगले विधिवत रूपमा 2064 माघ 15 गते यानि कि 29 जनवरी 2008 मा मात्रै हामीले दल दर्ता प्राप्त गर्यौँ। दल दर्ता पाइसके पछाडि पनि फेरि अनेकौँ षड्यन्त्रहरू भयो। यसलाई निर्वाचन जित्न नदिनको निमित्त विभिन्न षड्यन्त्र भए। अनि त्यो षड्यन्त्र गरिसकेपछि मंगोल नेसनल अर्गनाइजेसनले बढाउँदै गरेको चाहिँ आफ्नो सक्रियता, जनताहरूबाट पाइराखेको साथ, फराकिलो बनाउँदै गरेको परिचय, यो सबै कुरालाई महसुस गरेर फेरि निर्वाचन आयोगबाट पटक पटक यो सङ्गठनको निर्वाचन चिन्ह कुखुराको भाले खोज्ने काम गरे। हामी कति समय त मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता भनेका छौँ, स्वतन्त्र उम्मेदवार बनिएर स्वतन्त्र चुनाव चिन्ह लिएर मैदानमा जानुपर्ने परिस्थिति बनाए। त्यति नै बेला फेरि चाहिँ विभिन्न आतङ्कवादी सङ्घ सङ्गठनहरू प्रयोग भएर मंगोल नेसनल अर्गनाइजेसनलाई आपराधिक राजनीतिक दल करार गर्नको निमित्त विभिन्न किसिमको षड्यन्त्र भयो। हामीले त्यस्तो परिस्थितिमा पनि सावधानी अपनाएर, सतर्कता अपनाएर, हामीले त्यति बेला चाहिँ धैर्यताको बाँध राखेर निरन्तर सङ्घर्ष गर्दै गर्दै मंगोल नेसनल अर्गनाइजेसन भनेको नेपालको बृहत नेपाली नागरिकहरूको चाहिँ हितको खातिर चाहिँ सङ्घर्षरत रहेको राजनीतिक दल हो भनेर उभ्याउन सफल भएको कारणले गर्दाखेरि मात्रै हामी आजको दिनसम्म आइपुग्न सफल भएका छौँ। यस कारणले गर्दाखेरि यो 36 वर्षको लामो एउटा विरासत मंगोल नेसनल अर्गनाइजेसनले यो इतिहासमा बनाएको छ। यो 36 वर्षको अन्तरालमा यो समयमा चाहिँ विभिन्न प्रतिकूलताको बावजुद चाहिँ आज मंगोल नेसनल अर्गनाइजेसनले प्रतिकूलताको बावजुद चाहिँ एउटा अनुकूल वातावरण तयार गर्नको निमित्त चाहिँ हामी यहाँसम्म आउन सफल भएका छौँ। यस कारणले गर्दाखेरि पक्कै पनि एमएनओले विगतका दिनहरूमा विभिन्न किसिमका साम दाम दण्ड भेद होइन, सङ्गठनलाई चाहिँ रित्तै बनाउने गरेर महामहिम डाक्टर गोपाल गुरुङज्यूको पालादेखि अहिलेको नेतृत्वमा आइपुग्दै गर्दाखेरि पनि मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ सुकियो यो सङ्गठन भन्ने किसिमको भ्रमपूर्ण समाचारहरू सम्प्रेषण गर्नको निमित्त दलभित्रको विभिन्न ओहदामा कार्यरत रहेका नेता कार्यकर्ताहरूलाई किनिदिने, प्रलोभनमा लिएर जाने, डर धम्की त्रास देखाएर चाहिँ यसमा सक्रिय हुन नसक्ने परिस्थिति बनाउने, त्यो अनेकौँ किसिमको चुनौतीहरू चाहिँ हामीले सामना गरेर आउनु पर्यो। तर पनि यसले चाहिँ के गर्यो त भन्दाखेरि त्यो चुनौतीहरूसँगको सामनाले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई बलियो राजनैतिक दलको रूपमा स्थापित गर्न चाहिँ सफल बनाएको छ। यस कारणले गर्दाखेरि विगतका दिनहरूमा सङ्गठनले विभिन्न किसिमका चुनौतीहरू साम दाम दण्ड भेद, त्यसको निमित्त साम्राज्यवादी शक्तिहरू पनि निरन्तर हिजो पनि लागेका थिए, आज पर्यन्त पनि लागिराखेकै अवस्था छ। तर त्यसले चाहिँ हामीलाई के सिकायो भन्दाखेरि यो चुनौतीहरूसँग सङ्घर्ष गरेको कारणले गर्दाखेरि त्यसले हामीलाई अनुभवी बनाएर बलियो भएर आउने चुनौतीहरूको निमित्त अथवा हामीले कुनै एउटा चुनौतीको सामना गर्ने बित्तिकै अब त सकियो, अब त ढुक्कको सास फेर्न पाइन्छ भनेर एमएनओको कार्यकर्ताहरू बस्दैनन्। यसले चाहिँ के सिकायो भन्दा एउटा चुनौती सकिने बित्तिकै अब अर्को चुनौती फेरि हाम्रो अगाडि छ, त्यसको निमित्त हामी तयारी हुनुपर्छ भनेर पूर्व तयारी हुनको निमित्त त्यो सजग सतर्क हुनको निमित्त अनुभव सिकाउने काम गरेको छ। यस कारणले गर्दाखेरि विगतका दिनहरूमा सङ्गठनले विभिन्न किसिमका ऐतिहासिक चुनौतीहरूको सामनाबाट मंगोल नेसनल अर्गनाइजेसन चाहिँ 36 वर्षको इतिहास बनाउँदै यो ठाउँमा उभिन चाहिँ सफल भएर आएको छ।
सङ्गठनमा जस्तो सुकै समस्या, जस्तो सुकै चुनौतीहरू आए पनि जुन नेतृत्व पङ्क्ति चाहिँ कहिले पनि विचलित भएन।
विचलित नहुने किसिमको महामहिम डाक्टर गोपाल गुरुङजी हुनुहुन्थ्यो र महामहिम डाक्टर गोपाल गुरुङजीले सङ्गठनको अहिलेको वर्तमान दोस्रो पुस्ताको नेतृत्व भनौँ अथवा अहिलेको वर्तमान नेतृत्वमा रहनुभएका सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, उहाँलाई पनि त्यही हिसाबले तयारी गर्नुभयो र उहाँले पनि अहिले सङ्गठनमा रहेको तेस्रो पुस्ताको नेतृत्व पङ्क्तिहरूलाई पनि चुनौतीबाट डराएर भाग्ने होइन, चुनौतीसँग सामना गर्न सिक्ने हो, सङ्घर्ष गर्न सिक्ने हो, त्यसले चाहिँ महान बनाउँछ भन्ने कुरा चाहिँ सिकाएर पठाउनु भएको कारणले गर्दाखेरि अहिलेको वर्तमान नेतृत्व पनि त्यही हिसाबले तयारी भएर पक्कै पनि गइराखेको छ।
प्रवक्ताज्यू, अब अलिकति विश्व राजनीतिको कुरा पनि गरौँ। विश्वमा यति बेला विकास र समृद्धिको बाटोमा चाहिँ विश्व अगाडि बढेको हो कि एक खाले विचार र अस्तित्व स्थापितको लागि अगाडि बढेको हो जस्तो लाग्छ? तपाईँको विचार राखिदिनुहोस् न।
यसमा चाहिँ दुवै कुराहरू चाहिँ मोटामोटी यसमा अहिलेको विश्वमा विचार र अस्तित्वको कुरा पनि हो, विकास र समृद्धिको कुरा पनि हो। विश्वका विकसित मुलुकहरूले विकसितपन र समृद्धि ल्याउने विषयमा पनि सङ्घर्ष भइ नै राखेको छ होइन। संसारभरिका सबै मुलुकहरू विकसित भएर जानुपर्छ, समृद्धशाली मुलुक भएर जानुपर्छ भन्ने किसिमको पनि चलिराखेको छ। र विचार र अस्तित्वको हिसाबले, अस्तित्व भनेको विशेष गरी माटोको हिसाबले पनि सङ्घर्ष चलिराखेको छ। त यसले अहिले चाहिँ के देखाउँदैछ भन्दा संसारमा माटोको हिसाबले, अस्तित्वको हिसाबले, विचारको हिसाबले पनि अहिले दुई किता देखा परेको छ। एउटा आफ्नै माटोको निमित्त, आफ्नै अस्तित्वको निमित्त लडिराखेको छ भने अर्को चाहिँ अर्काको माटो प्राप्तिको निमित्त र अर्काको अस्तित्व हरणको निमित्त लडाइँ चलिराखेको देखिन्छ। यस कारणले गर्दाखेरि अहिले विश्व राजनीतिमा विकसित भएको अहिलेको जुन किसिमको ध्रुवीकरणहरू छ, यसले चाहिँ विश्वका विकसित मुलुकहरूलाई जुन उनीहरूको विकसितपन छ, उनीहरूको समृद्धिपन छ, त्यसलाई अझै निरन्तरता दिएर जाने विषयमा र चाहिँ अहिले संसारमा चाहिँ सङ्घर्षको चरणमा रहेको अस्तित्व र विचारको निमित्त विशेष गरी आफ्नो माटो, आफ्नो भूमिको निमित्त सङ्घर्ष गरिराख्ने मुलुकहरूको निमित्त पनि दुईवटा विषय, एउटाले चाहिँ आफ्नो माटो र आफ्नो अस्तित्व बचाउनको निमित्त, एउटाले चाहिँ अर्काको माटो पाउन र अर्काको अस्तित्व सकाउनको निमित्त नै सङ्घर्ष भएको देखिन्छ। यस कारणले गर्दाखेरि यो विश्व राजनीतिको ध्रुवीकरणमा अहिले विकसित भएको घटनाले पक्कै पनि अबको यो अहिले चलिराखेको अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेका विभिन्न किसिमका घटना परिघटनाहरू छन्, यस पछाडि चाहिँ विश्वभरिका मानिसहरूले आफ्नो अस्तित्व, आफ्नो माटो, आफ्नो भूमि सहित विकास समृद्धिको बाटोतर्फ यो संसार बढ्छ भन्ने चाहिँ हामीले विश्वास राखेर त्यही ढङ्गले हामी चाहिँ प्रस्तुत हुने गरेर चाहिँ लागिराखेका छौँ।
प्रवक्ताजी, जस्तै अब विश्व राजनीतिको कुरा गर्दै गर्दा नेपालमा पनि जुन नेपालको असंलग्न जुन परराष्ट्र नीति छ हैन, त्यो नेपालको असंलग्न परराष्ट्र नीति चाहिँ सफल भएको लाग्छ कि विफल अथवा असफल भएको लाग्छ हैन? अब यो विश्व चाहिँ अब एक खालले विभिन्न बहुध्रुवीय रूपमा फर्किँदै गर्दा जस्तै विश्व चाहिँ एक खालले G7 र ब्रिक्सको कुरामा हैन दुई किता भएको छ हैन, अथवा धेरै किता भएको छ। यो मेनली चाहिँ अब G7 र ब्रिक्सको कुरा आउँदै गर्दा यो बहुध्रुवीय कितामा विभाजन भइरहँदा नेपाल चाहिँ कुन कितामा जाँदा नेपालको भविष्य राम्रो हुन्छ र एमएनओले भोलि हैन सरकार बनाउँदा नेपालको चाहिँ भोलि परराष्ट्र नीति कस्तो हुन्छ त्यसको बारेमा नै बताइदिनुहोस्, प्रस्ट्याइदिनुहोस् न।
यस विषयमा चाहिँ नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर अगाडि बढेको निकै लामो वर्षहरू नै भयो हैन, विभिन्न दशकहरू हामीले चाहिँ पार गरेर आइसकेका छौँ। यो असंलग्न परराष्ट्र नीतिले चाहिँ भन्दाखेरि सन्तुलित नीति भने तापनि यो चाहिँ दोक्ला चरित्रको निमित्त अपनाइने नीति भन्ने चाहिँ विश्वको अहिलेसम्मको अभ्यासबाट चाहिँ हामीले त्यो बुझ्न सक्छौँ। विश्वका विभिन्न मुलुकहरू जुन जुन मुलुकले चाहिँ असंलग्न परराष्ट्र नीति अपनाएर गए ती मुलुकहरूको अवस्था अहिले पनि त्यति साह्रो सुदृढ परिस्थिति बनेर गएको हामीले देख्न सक्दैनौँ। यस कारणले गर्दाखेरि भनिँदाखेरि चाहिँ हामी सन्तुलित अभ्यास गरेर जाने भनिए तापनि त्यसले चाहिँ हामीलाई यो नेपालमा अपनाइएको असंलग्न परराष्ट्र नीतिले चाहिँ नेपाल र नेपालको बृहत नेपाली नागरिकको निमित्त चाहिँ त्यसले कति पनि फाइदा पुर्याएन भन्ने चाहिँ आजको समीक्षा हो। किनकि यो लामो चाहिँ वर्षहरूको यो असंलग्न परराष्ट्र नीति जुन बेलादेखिबाट नेपालले अपनायो र आज पर्यन्त पनि मुलुकले त्यही अपनाउने हिसाबले भनिराखेको छ। उक्त असंलग्न परराष्ट्र नीतिले सन्तुलित भने तापनि नेपालले विभिन्न समयमा बेहोर्नु परेको विभिन्न किसिमका चुनौतीहरू र त्यो चुनौतीहरूमा चाहिँ प्राप्त भएको साथ सहयोग र प्राप्त नभएको अथवा असहयोग भएको त्यो विषयहरूलाई चाहिँ हामीले आज समीक्षा गरेर हेर्ने हो भने नेपालले अपनाएको यो असंलग्न परराष्ट्र नीतिले चाहिँ नेपाल र बृहत नेपाली नागरिकलाई कति पनि हित गरेको छैन भन्ने हामीले बुझ्न सक्छौँ आज समीक्षा गरेर हेर्दाखेरि। र अब अहिले देखा परेको छ विश्वमा फेरि अब बहुध्रुवीय प्रणालीमा मुलुक जान आँटिराखे, विश्व जान आँटिराखेको छ। र अहिले विश्वमा चाहिँ हेर्ने हो भने एउटा G7 को एउटा ब्लक देखा पर्यो, सँगसँगै एउटा चाहिँ ब्रिक्सको एउटा ब्लक देखा परेको छ। यो दुईवटा मध्ये हामी कुन बाटोमा जाने भन्दाखेरि हामीले आफूले आफूलाई विश्लेषण गर्ने भन्दा अगाडि हामीले विश्वको इतिहासलाई हामीले अलिकति पल्टाएर हेर्नुपर्छ। जस्तै उदाहरणको निमित्त रुस र युक्रेनको अहिलेको वारको विषयमा हामी हेरौँ। युक्रेन यस्तो ठाउँमा बसेर उसले रुससँग लडाइँ लड्यो, जसको उक्साहटमा उसले लडाइँ लड्यो, अहिले उसले आफ्नो देशको स्वाधीनता, आफ्नो देशको अस्तित्व समेत सुरक्षित तुल्याउन नसक्ने एउटा परिस्थितिमा त्यो मुलुक पुगिराखेको हामीले देखेका छौँ। भनेको छिमेकीलाई चिडाएर चाहिँ पराईलाई नजिक बनाउन खोज्दाखेरि युक्रेनले जुन चाहिँ दुर्गति बेहोर्नु परेको छ, नेपालले त्यो दुर्गति बेहोर्नु हुँदैन भन्ने कुरा नेपालमा रहेका बौद्धिक सर्कलका मान्छे र नेपालमा रहेका राजनीतिज्ञहरूले त्यो समयमै बुद्धि पुर्याउन जरुरी छ। अर्को कुरा नेपालकै अलिकति थोरै अब हामी कोट्याउँ। 2072 सालमा नेपालमा संविधान जारी भयो। उक्त संविधान जारी भइसके पछाडि त्यति बेलाको कूटनैतिक पहल कदमी कमजोर भएको कारणले र नेपालको तर्फबाट त्यति बेला चाहिँ कन्भिन्स गर्नुपर्ने कुरामा चाहिँ त्रुटि रहेको कारणले गर्दाखेरि हाम्रो छिमेकी मुलुक भारतले त्यति बेला लिएको स्टन्टको कारणले अथवा भारतले लिएको त्यति बेलाको उसको अडानको कारणले गर्दाखेरि नेपालमा डिजल, पेट्रोल र चाहिँ ग्यास हैन यो चाहिँ नेपालमा आपूर्ति बन्द गरिदिने बित्तिकै नेपालको हालत त्यति बेला कस्तो बिहोर्नु परेको थियो हामीले होइन। हामीले चाहिँ 100 रुपियाँ लिटरमा किन्नुपर्ने पाउने पेट्रोल चाहिँ बजारमा त्यतिमा पाइने पेट्रोल 500 रुपियाँ लिटरमा पनि हामीले जहाँ पाए त्यहीँ किन्न पाइँदैन थियो। काठमाडौँमा चाहिँ ग्यासमा चाहिँ खाना पकाएर खानुपर्ने उपभोक्ताहरूले गाउँ गाउँबाट चाहिँ दाउरा बटुले ल्याएर खानुपर्ने परिस्थिति बनेको थियो। त यसले के देखायो त भन्दाखेरि छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ हामीले कहिले पनि चिस्सिन दिनु हुँदैन, छिमेकीहरूसँगको सम्बन्धलाई प्रगाढ गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले पनि देखाएको छ। त यसो हुँदै गर्दाखेरि अब अहिले देखेको विश्वको बहुध्रुवीय प्रणाली अन्तर्गत विश्वमा देखा परेको एउटा G7 छ, एउटा ब्रिक्स छ। अब पनि फेरि हामी सन्तुलित नाममा चाहिँ असंलग्न परराष्ट्र नीति जाने कि एउटा ध्रुव पक्रिने भन्दाखेरि अब नेपालको हित गर्ने र नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ एउटा ठाउँमा पुर्याउने हो भनेदेखि अब हामीले असंलग्न परराष्ट्र नीति होइन सन्तुलित व्यवस्था भनेर हामीले त्यो बाटोपट्टिबाट जानु हुँदैन। अब जाने दुईवटा मध्ये एउटा ध्रुव रोज्नै पर्ने हुन्छ। त G7 र ब्रिक्स मध्ये कतापट्टि जाने त भन्दाखेरि नेपाल चाहिँ यस्तो किसिमको भूगोलमा अवस्थित छ कि विश्वको सबैभन्दा बेसी जनसङ्ख्या भएको दुईवटा मुलुकहरू चीन र भारत र विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र, विश्वको सबैभन्दा चाहिँ ठुलो चाहिँ भूगोल भएको दुईवटा देश चीन र भारतको बीचमा रहेको देश नेपाल भएको कारणले गर्दाखेरि चाहिँ हामीले विश्वको बहुध्रुवीय प्रणाली अन्तर्गतको अबको दुईवटा ध्रुवमध्ये हामी जानुपर्ने अथवा अहिलेको नेपाल सरकारले पनि ध्यान दिनुपर्ने कुरा र नेपालको सत्तामा आउने कुनै पनि राजनीतिक दल र राजनीतिक कर्मीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामी यो अहिलेको बहुध्रुवीय प्रणालीको विश्वमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामीले दिने सुझाव र यो मुलुकले अब अवलम्बन गर्नुपर्ने परराष्ट्र नीति भनेको चाहिँ अब G7 पट्टि होइन, अब हामीले चाहिँ के अपनाउनु पर्ने हो भन्दा ब्रिक्सको बाटो अपनाउनु पर्ने परिस्थिति अब देखा परेको छ। किन G7 को अपनाउनु हुँदैन त भन्दाखेरि आजसम्म यो विश्वमा विभिन्न ठाउँमा जतिवटा देशहरूमा समस्या उत्पादन भएर आयो, समस्या देखा परेर आयो, साम्राज्यवादको हिसाबले होस् कि विभिन्न हिसाबले आएको होस्, उनीहरूले चाहिँ त्यही कुरालाई निरन्तरता दिने गरेर अहिले पनि G7 सक्रिय भएर लागिराखेको छ। अथवा विश्वको चाहिँ 6-7वटा चाहिँ प्रमुख देशहरू मिलेर चाहिँ संसारलाई आफ्नो बाटोमा हिँडाउने जुन प्रणाली अपनाउन खोजिराखेको छ, त्यो बाटोमा, त्यो साम्राज्यवादी नीतिलाई निरन्तरता दिने बाटोमा G7 लागिराखेको छ। यो ब्रिक्सको छलफलमा के आयो त भन्दाखेरि विश्वका मसिनाभन्दा मसिना अथवा सानोभन्दा सानो भूगोल, थोरैभन्दा थोरै जनता र सानोभन्दा सानो अर्थतन्त्र भएको मुलुक भए तापनि ती सबै मुलुकहरूले चाहिँ सबै चाहिँ एउटै प्लेटफर्ममा आएर छलफल गरेर चाहिँ संसारलाई अब यो विश्वलाई कुन बाटोमा लिएर जाने भनेर छलफलबाट मात्रै लानुपर्छ भन्ने त्यो उदारवादी सोचसहितको अभ्यास चाहिँ अहिले ब्रिक्सले थालेको छ। यस कारणले गर्दाखेरि नेपालले चाहिँ अब अपनाउनु पर्ने परराष्ट्र नीति यो बहुध्रुवीय प्रणालीमा अहिले विश्व जाँदै गर्दाखेरि अब G7 कि ब्रिक्स भन्दाखेरि नेपालले चाहिँ सर्लक्कै हात उठाएर अब चाहिँ समर्थन गरिहाल्नु पर्ने बाटो चाहिँ ब्रिक्सको बाटो हो। र भोलि मंगोल नेसनल अर्गनाइजेसन सरकारमा पुग्यो भने पनि हामीले अपनाउने बाटो त्यही हो। नेपालको आन्तरिक विकासको मोडल अथवा जस्तै अहिले चिनले भनिराखेको छ कि विश्वभरि चाहिँ उसले चाहिँ विश्वको विकासको अवधारणा चाहिँ BRI related भएर जानुपर्छ। BRI भनेको एउटा विकासको मोडल हो र ब्रिक्स भनेको चाहिँ बहुध्रुवीय प्रणाली अनुसार विश्वलाई एउटै ठाउँमा जोडेर चाहिँ उदारवादी सिद्धान्तले अगाडि बढाउने कुरा हो। यस कारणले गर्दाखेरि भोलि मंगोल नेसनल अर्गनाइजेसन सत्तामा सरकारमा पुग्यो भने र पुगिसकेपछि हामीले अपनाउने परराष्ट्र नीति चाहिँ हामीले आन्तरिक विकासको मोडल चाहिँ हामीले BRI को अवधारणा अनुसार लिएर जान्छौँ भने भोलि अन्तर्राष्ट्रिय सम्बन्ध परराष्ट्र नीतिको विषयमा चाहिँ यो सन्तुलित भन्ने नाम दिएर चाहिँ दोक्ला चरित्र अपनाउने असंलग्न परराष्ट्र नीति चाहिँ विश्वले कुनै, किनकि विश्वभरिको अहिलेको हेऱ्यौँ भनेदेखि जुन जुन मुलुकले असंलग्न परराष्ट्र नीति अपनाए त्यो मुलुकहरू कुनैको पनि भलो भएको देखिएको छैन। विश्वमा चाहिँ हिजो सेकेन्ड वर्ल्ड वार पछाडि पनि संसारमा देखिएको दुईवटा ध्रुवमध्ये त्यति बेलाको चाहिँ एउटा साम्यवादीको कुरा, अर्को समाजवादको कुरा, दुईवटा मध्ये जुन मुलुकको भए पनि चाहिँ एउटा पक्षबाट लिएर गएका मुलुकहरूको जे भए पनि धेरथोर विकास भएको, धेरथोर उनीहरूको मुलुकमा उन्नति प्रगति भएको देखिएको छ भने दोस्रो विश्वयुद्ध पछाडि संसारमा देखिएको दुईवटा ध्रुवमध्ये दुवैपट्टि नजानेर असंलग्न परराष्ट्र नीति, सन्तुलित नीति भनेर चाहिँ दोक्ला चरित्र अपनाउने मान्छेहरूले चाहिँ के गरेका छन् भन्दा त्यो देशको नेतृत्व चाहिँ धनी हुने, जनताले चाहिँ दुःख पाउने स्थिति बनेको छ। यस कारणले गर्दाखेरि नेपालले चाहिँ अब त्यो किसिमको भुल गर्नु हुँदैन र नेपालको बृहत नेपाली नागरिकहरूलाई फेरि पनि त्यसै गरी चाहिँ अहिले पनि अब असंलग्न परराष्ट्र नीति भने सन्तुलित परराष्ट्र नीति भनेर चाहिँ व्यक्ति धनी भएर चाहिँ जनतालाई चाहिँ त्यहाँनिर चाहिँ गरिब बनाउने षड्यन्त्र गर्नु हुँदैन। यस कारणले गर्दाखेरि नेपालको बृहत नेपाली नागरिक र नेपालकै हितको निमित्त चाहिँ हामीले दुईवटा ध्रुवमध्ये अब हामी चाहिँ ब्रिक्सको लाइनबाट जानुपर्छ भन्ने हाम्रो सल्लाह हो, हाम्रो सुझाव हो। र भोलि मंगोल नेसनल अर्गनाइजेसन निर्वाचन जितेर हामी चाहिँ सरकारमा पुग्यौँ र हामीले त्यति बेला चाहिँ यो कुरालाई कार्यान्वयन गर्ने ठाउँमा हामी पुग्यौँ भने हाम्रो तर्फबाट चाहिँ नेपालको आन्तरिक विकासको मोडल BRI सँग सम्बन्धित भएर जान्छ भने नेपालको परराष्ट्र नीति चाहिँ हामीले ब्रिक्स समर्थक भएर जाने गरेर चाहिँ हामीले निष्कर्ष निकालेर जानेछौँ।
प्रवक्ताज्यू, अब सामाजिक सञ्जालमा अथवा एक खालले होइन, एक खालले सनसनीपूर्ण रूपमा एउटा कुरा आइराखेको छ, जो राजनीतिक विश्लेषक भनिने एकजना राजावादी व्यक्ति भरत दाहालले चाहिँ एमएनओ को नामै उल्लेख गरेर जो एमएनओ चाहिँ होइन पश्चिमा अमेरिकाबाट सञ्चालित होइन, अहिले पछिल्लो समय चाहिँ सिक्किमबाट सञ्चालन गर्ने गरी नेपालको पूर्वी पहाडी जिल्लाहरू टुक्र्याउने मिसन बोकेर अमेरिकाले चाहिँ व्यापक सशस्त्र तालिम दिइरहेको छ भनेर एक खालको मिडियामा प्रचारबाजी चलाइराखेको छ होइन। एमएनओ चाहिँ अब क्रिस्चियन मिसनरी भन्ने मिसनरी सङ्गठन हो भनिराखेको छ। यो सत्य तथ्य यथार्थ चाहिँ के हो होइन? होइन, यो सत्य गलत हो भने चाहिँ यसको खण्डन कसरी गर्नुहुन्छ तपाईँहरू होइन? यस्तो वक्तव्य दिने वक्तव्यलाई चाहिँ कसरी लिनुहुन्छ अथवा उसको मकसद चाहिँ के हो, वास्तविकता चाहिँ के हो बताइदिनुहोस् न।
भरत दाहाल त एउटा माइक मात्रै हो। हेर्नुहोस्, त्यो माइक कसको हातमा छ र उसले कसको कुरा बोल्दैछन् भन्ने कुरा बुझ्न जरुरी छ। भरत दाहाल भनेको चाहिँ नेपालको निमित्त राजावादी कम्युनिस्ट हुन् उनी। ऊ चाहिँ राजावादी मान्छे तर कम्युनिस्ट राजनीतिकभित्र सक्रिय भएर नेपालको राजा विरोधी आन्दोलन र राजतन्त्र अन्त्यको निमित्त भइराखेको कम्युनिस्टहरूको चाहिँ दलको, कम्युनिस्ट दलभित्रको चाहिँ आन्तरिक कुरा चाहिँ दरबारमा पुर्याउनको निमित्त खटिएको मान्छे हुन्। र उसले चाहिँ विशेष गरी पछिल्लो समय यस्तो कुरा किन हाइलाइट गरिराखेका छन् भन्दाखेरि अहिले चाहिँ त्यो मान्छे भरत दाहाल भन्ने मान्छे चाहिँ राजतन्त्र अन्त्य भइसकेपछि राजाको आवासन पछाडि ऊ चाहिँ घरको न घाटको भएको मान्छे हो। हिजो मुलुकमा राजतन्त्र रहन्जेलसम्म त एक किसिमको रवाफ थियो, तर राजतन्त्र र राजा नै अन्त्य भएर गइसकेपछि घरको न घाटको भएको स्थितिमा पुगेको मान्छे हो। र यति बेला उसले एमएनओको नाम किटेर किन त्यसरी बोलिराखेका छन् भन्दा एमएनओ चाहिँ नेपालमा राजा र राजतन्त्र फ्याँक्नको निमित्त एकदमै चाहिँ यो कठोर भएर सङ्घर्षमा उत्रियो, कटिबद्ध भएर सङ्घर्षमा उत्रिएको सङ्गठन हो मंगोल नेसनल अर्गनाइजेसन। त्यस पछाडि मुलुकबाट राजा र राजतन्त्रको अन्त्य भइसकेर गएपछि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको संरक्षणको निमित्त चट्टान बनेर एमएनओ चाहिँ निरन्तर उभिराखेको कारणले गर्दाखेरि चाहिँ राजावादी कम्युनिस्टको हैसियतले ऊ चाहिँ अलिकति चाहिँ त्यो बौलाएर बोल्नु चाहिँ अस्वाभाविक होइन, किनकि उसको उद्देश्य र उसको मालिकको नै देवासन भएर घरको नै घाटको भएको मान्छेले त्यतिको बोल्नु कुरा त अस्वाभाविक कुरा होइन। अर्को कुरा उसले जुन सङ्गीन आरोप मंगोल नेसनल अर्गनाइजेसनमाथि लगाउने काम गरिराखेको छ, उसले भनेअनुसारको चाहिँ एमएनओलाई चाहिँ विभिन्न हिसाबको सैन्य तालिम दिइराखेको छ भन्ने कुरा आएको छ। यसमा मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट स्पष्ट धारणा छ। हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कुनै पनि मानिसले, कुनै पनि व्यक्तिले, कुनै पनि समूहले एमएनओको नाम जोडेर सशस्त्र क्रान्ति गर्न खोजिराखेको छ भने त्यो कुरा मंगोल नेसनल अर्गनाइजेसनको निमित्त त्यो स्वीकार्य छैन, त्यो सही पनि छैन हाम्रो निमित्त। यसको निमित्त हामी अहिलेको वर्तमान सरकारलाई पनि अपिल गर्छौँ, यदि भरत दाहालले भनेको कुरा प्रमाणित हो भने त्यो कसले गर्न खोज्दैछ, कहाँबाट गर्न खोज्दैछ, त्यसलाई यथाशीघ्र कानुनी कठघरामा उभ्याएर कारवाही गरियोस् भन्ने हाम्रो माग हो। होइन भने चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ भ्रमित तुल्याउनको निमित्त जुन हिसाबले अहिले बोलिराखेको छ, म नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ अपिल गर्न चाहन्छु कि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ स्थापना कालदेखि आज पर्यन्त वैचारिक क्रान्ति मार्फत नै यो मुलुकमा चाहिँ आमूल परिवर्तन गर्दै नेपालको बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर सङ्घर्षरत रहेको राजनीतिक दल हो भन्ने कुरामा यहाँ त कसैले पनि त्यसमा टिका टिप्पणी गर्ने अवस्था छैन, किनकि हामी त्यही विषयमा निरन्तर सङ्घर्ष गर्दै आइराखेका छौँ। यस कारणले गर्दाखेरि यो अहिले पछिल्लो समयमा चाहिँ जुन हिसाबको विश्लेषण भइराखेका छ, यो चाहिँ राजावादी कम्युनिस्टहरूको नैतिक हारा कार्य हो। उनीहरू आफू बोलेको भन्दैन, उनीहरूलाई कसैले बोल्न लगाइराखेको छ। र यो पछिल्लो समयमा जारी भएको जुन स्टेटमेन्ट छ त्यसमा चाहिँ विशेष गरी हामीले अलिकति इतिहासमा फर्केर पनि हेर्नु पर्यो। फर्केर हेर्दाखेरि यी चरित्रका मानिसहरू चाहिँ कस्ता थिए हिजो पनि भन्दा भन्नलाई कम्युनिस्ट भन्ने, तर कम्युनिस्टभित्र भएका चाहिँ विभिन्न आन्तरिक गोप्य कुराहरू चाहिँ दरबारमा पठाउनको निमित्त सशक्त भएर सक्रिय भूमिका निर्वाह गर्ने मान्छेहरू हुन् यिनीहरू। यस कारणले गर्दाखेरि 2046 सालमा जति बेला नेपालमा चाहिँ बहुदल पुनर्स्थापनाको निमित्त नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन एउटा आन्दोलन चलिराखेको थियो, त्यो आन्दोलन पनि सफल हुने दिशातर्फ उन्मुख भइसकेपछि मात्रै कम्युनिस्टहरू पनि त्यति बेला आन्दोलनमा आएका हुन्, नत्र भने त्यति बेला उनीहरू आन्दोलनभन्दा बाहिरै बसेर चाहिँ हेरिराखेको अवस्था थियो। यस कारणले गर्दाखेरि चाहिँ यो अहिले पछिल्लो समयमा जारी भएको जुन धारणा छ, जुन किसिमका मानिसहरू प्रयोगमा आएर चाहिँ एमएनओको विषयमा विभिन्न किसिमका चाहिँ कुराहरू चाहिँ समाजमा चाहिँ बदनाम गराउने हिसाबले बोलिराखेका छन्, यो चाहिँ सबै कुरा चाहिँ एमएनओ माथिको सङ्गीन आरोप हो। मैले फेरि पनि एकचोटि दोहोऱ्याएर यो विषयमा फेरि पनि भन्न चाहन्छु, यदि उनले लगाएको आरोप त्यो कसैबाट भइराखेको छ भने त्यो एमएनओको निमित्त स्वीकार्य छैन, एमएनओले त्यो कुरा सहन सक्दैन। त्यस्तो भएको छ भने, त्यो प्रमाणित हुन्छ भने अहिलेको सरकार सत्ताले त्यसको खोजी गरेर, त्यसको छानबिन गरेर कानुनी कठघरामा उभ्याउनको निमित्त हामी आह्वान र अनुरोध गर्दछौँ भने अर्को कुरा भनेको चाहिँ बिग्रिएको कम्युनिस्टहरूले त्यो आरोप लगाउन चाहिँ यदि होइन भनेदेखि चाहिँ यो बिग्रिएको कम्युनिस्टहरूले आरोप लगाएर एमएनओलाई, किनकि एमएनओलाई किन आरोप लगाउँदैछन् त भन्दाखेरि एमएनओ चाहिँ नेपालबाट राजा राजतन्त्र फ्याँक्नको निमित्त पनि यो कटिबद्ध भएर सङ्घर्ष गर्यो। मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता स्थापित भइसकेपछि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्नको निमित्त चट्टान बनेर उभिएको छ। र अर्को कुरा किन बेसी विरोध गर्दैछ भन्दाखेरि अहिले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले अथवा एमएनओले खुलेर नै ब्रिक्सको समर्थन गर्यो अथवा खुलेर नै यसले चीनको समर्थन गरेको कारणले गर्दाखेरि पनि अहिले त्यो किसिमको चाहिँ बौलापन देखाएर चाहिँ विभिन्न सामाजिक सञ्जालहरूबाट चाहिँ आफ्नो धारणाहरू प्रस्तुत गर्ने काम चाहिँ भइराखेको चाहिँ स्थिति हो। यस कारणले गर्दाखेरि उनले जुन हिसाबले आरोप लगाएका छन् त्यो कुरालाई चाहिँ हामीले महसुस गर्न, त्यो कुरालाई बुझ्नको निमित्त उसको कनेक्सन कहाँ छ, ऊ कुन वातावरणमा हुर्केर आयो भन्ने कुरा बुझ्न जरुरी छ। मंगोल नेसनल अर्गनाइजेसनले विशेष गरी दुईवटा कुरा, एउटा राजा राजतन्त्र फ्याँक्नको निमित्त सङ्घर्ष गर्यो, अहिले आएर चाहिँ एमएनओले खुल्ला रूपमा हामीले घोषणा गरेर गयौँ कि हामी चाहिँ चीन ब्रिक्सको समर्थनमा छौँ भन्ने यो दुईवटा कुरा हामीले भनिदिइसके पछाडि चाहिँ अहिले त्यसले चाहिँ उनीहरूलाई अप्ठ्यारो परेको कारणले गर्दाखेरि पनि त्यस्तो कुराहरू बोलेको चाहिँ हुनसक्छ।
प्रवक्ताजी, जस्तै जुन कुरा जोड्नु भयो नि, जस्तै एमएनओले चाहिँ ब्रिक्स र चीनको समर्थन अथवा ब्रिक्स र चीनको पक्षमा चाहिँ अब खुलेआम रूपमा एक खालले आफ्नो खुला वक्तव्यहरू चाहिँ अगाडि सार्दै गर्दा चाहिँ भरत दाहालले त्यो खालको आरोपहरू लगाएको भन्ने कुरा आउँदै गर्दा जस्तै भरत दाहाललाई चाहिँ एमएनओले चीनको अथवा ब्रिक्सको समर्थन गर्दा चाहिँ उसलाई अप्ठ्यारो चाहिँ कहाँनिर कसरी पर्यो त्यो पनि बताइदिनुहोस् न।
जस्तै उदाहरणको निमित्त, किनकि नेपालमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जुन हिसाबले सशक्त भएर अगाडि बढिराखेको छ, आज जुन हिसाबले आरोप लगाउने काम उनले गरिराखेका छन्, मंगोल नेसनल अर्गनाइजेसनले अन्तर्राष्ट्रिय राजनीतिमा समेत एमएनओले एक किसिमको प्रभाव बढाउँदै गइराखेको छ। नेपाल, चीन, भारतको एउटा चाहिँ जुन किसिमको सम्बन्ध छ त्यसलाई पनि बलियो बनाएर लिएर जाने हिसाबले अगाडि बढिराखेको कारणले गर्दाखेरि र उनीहरूको स्वार्थ चाहिँ, किनकि उनीहरूले त अब अन्तिममा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन अथवा एमएनओलाई असफल तुल्याउनको निमित्त यहाँनिर चाहिँ हामीले हिट गरिदियौँ भनेदेखि चाहिँ समर्थन प्राप्त नहोस् भन्नको निमित्त ऊ त निकै निकै चाहिँ सक्रिय भएर लागिराखेको अवस्था थियो। त मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ स्पष्ट रूपमा आफ्नो धारणा पनि बोलेको छ, सँगसँगै त्यही अनुसारको हामीले कार्य पनि गर्दै आइराखेका छौँ। त त्यसले चाहिँ के गर्छ भन्दा नेपाल र चीनको सम्बन्ध मजबुत बनेर बलियो बनेर चाहिँ नेपालमा मङ्गोलहरूको अथवा मंगोल नेसनल अर्गनाइजेसनको नेतृत्वमा सरकार र चाहिँ सत्ता स्थापित हुने दिशातर्फ चाहिँ एमएनओ अगाडि बढेको र लक्ष्यको नजिक पुगेको देखेको कारणले गर्दाखेरि चाहिँ उनीहरूमा एक किसिमको चाहिँ के आयो त भन्दाखेरि उनीहरूलाई चाहिँ जसरी भए पनि एमएनओलाई रोक्नको निमित्त यो किसिमको कुरा हालिदिन पायो भने अन्तर्राष्ट्रिय शक्तिमा पनि त्यो किसिमको शङ्का उपशङ्का पैदा होस् र दलभित्रै पनि त्यो किसिमको शङ्का उपशङ्का पैदा होस् भन्नको निमित्त चाहिँ उसले त्यसरी प्रयोग गरेर बोलेको हुनसक्छ एउटा कुरा। र अर्को कुरा चाहिँ मैले अघि पनि तपाईँहरूलाई बताइहालेँ कि एमएनओको विरोध चाहिँ उसले किन गर्नु पर्यो भन्दा त कमसेकम एउटा विरोध गर्दा त्यही कुरालाई मात्रै जोडेर गर्छन् भन्ने कुरा भएन। किन विरोध गर्नु पर्यो त भन्दाखेरि एमएनओले चाहिँ हिजो ऊ त राजावादी कम्युनिस्ट मान्छे हो, हेर्नुहोस्, राजाको निमित्त कम्युनिस्ट पार्टीभित्र बसेर काम गर्ने मान्छे हुन्। यस कारणले गर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले उसको प्राणभन्दा प्यारो राजा राजतन्त्र उडाउनको निमित्त गरेको सङ्घर्ष, राजा राजतन्त्रलाई आउनै नदिने गरेर अगाडिपट्टि राखेको लियर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको संरक्षणमा चट्टान बनेर एमएनओ उभिराखेको छ नेपालमा। र एमएनओलाई अन्तर्राष्ट्रिय समर्थनको हिसाबले, अन्तर्राष्ट्रिय जगतको साथको हिसाबले चाहिँ एमएनओले अब चाहिँ परराष्ट्र नीतिको निमित्त पनि स्पष्ट धारणा राखेर ब्रिक्सको पक्षमा गइसकेपछि त्यो ब्रिक्स समर्थक दलहरूले, ब्रिक्स समर्थक चाहिँ राष्ट्रहरूले पनि एमएनओको समर्थन गरिदियो भने हामी सत्तामा आउने कुरा कहिले पनि हुँदैन भन्ने हिसाबले लागेर पनि सायद उनले चाहिँ त्यो किसिमले चाहिँ विरोध गरिराखेको हुनसक्छ।
जस्तै प्रवक्ताज्यू, पछिल्लो जस्तै पहिला पहिला चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको विरोध गर्दा पनि मंगोल नेसनल अर्गनाइजेसनको नाम नै मेन्सन गर्दैन थियो होइन, नाम किट्दैन थियो। तर अहिले पछिल्लो समय चाहिँ भरत दाहालले होइन मंगोल नेसनल अर्गनाइजेसनको नामै किटेर चाहिँ त्यसरी भनिराख्दा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ सफल दिशातिर उन्मुख भएको कुरा चाहिँ प्रमाणित हुन्छ।
यो कुरा त हामीले भन्दा पनि जस्तै उदाहरणको निमित्त साम्राज्यवादी शक्तिहरूले अहिले नेपालमा खेलेको अभियान हेरौँ न। नेपालमा चाहिँ रहेका सबै एमएनओ भन्दा बाहेकका सबै त साम्राज्यवादी शक्तिहरूको पिठु बनेर लागिराखेका छन्। तर ती साम्राज्यवादी शक्तिहरूले फेरि के गरिराखेका छन् भन्दाखेरि त्यो मैदानमा चाहिँ साम्राज्यवादी शक्तिहरूको एउटा टिम र मंगोल नेसनल अर्गनाइजेसन एउटा टिम भएपछि त जनताले सजिलैसँग छुट्याउन सक्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि नै साम्राज्यवादी शक्तिहरूले चलाएको भित्रैबाट दुईवटा टिम बनाएर मैदानमा छोडिदिएको छ। जनताले चाहिँ एमएनओलाई देख्दै नदेखोस् भन्ने हिसाबले छोडेको छ नि त। त यसले चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि नेपालमा चाहिँ रहेका जति पनि साम्राज्यवादी शक्तिहरू छ उनीहरूले मंगोल नेसनल अर्गनाइजेसनको नाम सकेसम्म उनीहरूको मुखबाट उच्चारणै गर्न चाहेको थिएन नि त। उनीहरूलाई थाहा छ यो भित्र चाहिँ उनीहरूलाई डर लागेको पनि यही विषयमा हो। नेपालमा रहेका साम्राज्यवादी शक्तिहरूलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ सफलतामा एमएनओले चाहिँ प्राप्त गरिराखेको उपलब्धिमा उनीहरूको हार छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। त्यो थाहा भए तापनि एमएनओको नाम आजसम्म किन उच्चारण गरेनन् त भन्दाखेरि आजसम्म चाहिँ उनीहरूले यसलाई कन्ट्रोल गरेर बसिराखेका थिए। त मंगोल नेसनल अर्गनाइजेसनको पछिल्लो समयको जुन हाम्रो अहिलेको जुन सक्रियता बढेर गएको छ त्यसले चाहिँ अब नसकिने रहेछ भने पछाडि बाध्य भएर उनीहरूले नाम लिन थालेको छ। यसले चाहिँ पक्कै पनि चाहिँ हामी सफलताको दिशातर्फ उन्मुख छौँ भन्ने कुरा चाहिँ पक्कै पनि प्रमाणित गर्छ।
प्रवक्ताज्यू, अब अलिकता निर्वाचनको कुरा पनि गरौँ। जुन जेनजेड आन्दोलन पछाडि सरकार ढल्यो, त्यस पछाडि मुलुकमा एक खालको अन्तरिम सरकार गठन गरेर निर्वाचन आयोगले निर्वाचन कार्यतालिका पनि घोषणा गरिसकेको छ। आगामी फागुन 21 गते निर्वाचन हुने कुरा छ होइन। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब फागुन 21 गते सम्पन्न हुने संसदीय चुनावमा चाहिँ कसरी प्रत्यक्ष होइन समानुपातिक तर्फबाट के कसरी चुनाव लड्दैछन् त्यो पनि बताइदिनुहोस् न।
मंगोल नेसनल अर्गनाइजेसनको निमित्त त किनकि लोकतान्त्रिक लोकतन्त्रवादी राजनीतिक सङ्गठन भएको कारणले गर्दाखेरि पनि निर्वाचन त हाम्रो निमित्त एकदम त्यो सर्वस्वीकार्य कुरा हो। र यो आगामी फागुन 21 गते गत भदौ 23 र 24 गते भएको जेनजेड समूहको नेतृत्वमा भएको जुन आन्दोलनले मुलुकमा रहेको तत्कालीन संसदको औचित्य अन्त्य भएको घोषणा गर्दै अन्तरिम सरकार गठन भएर फागुन 21 को निमित्त यो प्रतिनिधि सभाको मध्यावधि निर्वाचन घोषणा भएको छ। उक्त निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले देशको 165वटै निर्वाचन क्षेत्रहरूबाट प्रत्यक्ष तर्फबाट र समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एकदम उत्साहपूर्ण रूपमा चाहिँ सङ्गठनले भाग लिने विषयमा हाम्रो सङ्गठनको केन्द्रीय सभाको बैठकले छलफल गरेर निर्णय पास पनि भइसकेको छ। र उक्त निर्वाचनमा सहभागिताको निमित्त अहिलेको देशभरिको नागरिकहरूको आवश्यकता, नागरिकहरूको मनमा चलिराखेको कुरा नागरिक स्तरमा पुगेर पनि हामीले यो विषयमा छलफल गरिराखेका छौँ। देशको विभिन्न भूगोलमा चाहिँ हामी आफै स्वयं चाहिँ संलग्न भएर भ्रमण गर्दै र विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न प्रान्तीय सभा, जिल्ला सभा र केन्द्रीय सभाकै नेता नेतृत्वहरूलाई पनि हामीले निर्देशन दिएर चाहिँ जनता तहमा चलिराखेको कुरा, अहिलेको यो निर्वाचन पछाडिको आवश्यकता र उहाँहरूको अबको चाहिँ जुन नेतृत्वको यो खालको नेतृत्व आओस् भन्ने जुन आकाङ्क्षा छ त्यो विषयमा पनि हामी छलफल निरन्तर गरेर चाहिँ यो आगामी निर्वाचनमा देशको 165वटै निर्वाचन क्षेत्रबाट प्रत्यक्ष तर्फबाट पनि निर्वाचन उठ्ने गरेर अधिकतम तयारी भइराखेको छ भने समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि मंगोल नेसनल अर्गनाइजेसनले देशैभरिबाट कमसेकम पनि यो आउँदै गरेको फागुन 21 गतेको प्रतिनिधि सभाको मध्यावधि जो निर्वाचन हुँदैछ यो निर्वाचनमा सहभागी भइसके पछाडि एमएनओको माग मुद्दा मात्रै संसदमा पुगेको छ हैन, माग मुद्दा संसदमा छ, त्यो माग मुद्दा अगाडि सार्ने मान्छे हामी सडकमा छौँ। अब चाहिँ माग मुद्दा सँगसँगै त्यो आवाज उठाउने मान्छे पनि संसदमै पुग्नुपर्छ, किनकि अन्तर्राष्ट्रिय जगतबाट समेत एमएनओको खोजी भइराखेको कारणले गर्दाखेरि यो आगामी फागुन 21 गतेको निर्वाचन पछाडि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनबाटै प्रतिनिधित्व गरेर संसदमा पुग्ने मान्छेहरू देखा पर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले देश दौडा गरेर प्रत्यक्षबाट पनि निर्वाचन जित्ने रणनीतिका साथ हामी लागिराखेका छौँ भने समानुपातिकतर्फ पनि हामीले देशभरि भएका नागरिकहरूलाई आह्वान गरेर होइन, गत भदौ 23 र 24 को जेनजेड समूहको नेतृत्वमा भएको आन्दोलनले पनि त्यही कुरालाई ग्यारेन्टी गर्यो, त्यही कुरालाई प्रमाणित गर्यो कि आजभन्दा 35-36 वर्ष पहिला महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको, उहाँले त्यति बेला लगाउनु भएको नारा, जस्तै उदाहरणको निमित्त दुईवटा नारा अहिले नेपालमा अहिलेको यो जेनजेड समूहले नेतृत्व गरे पछाडि मुलुकमा के बहसमा आयो त भन्दाखेरि अब नेपालमा चाहिँ कार्यकारी प्रमुख हुनुपर्ने, राष्ट्र प्रमुख चाहिँ कार्यकारी चाहिँ जनताबाट निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्ने व्यवस्था, यो कुरा त हामीले र यो सङ्गठनको संस्थापक प्रेसिडेन्टज्यूले त आजभन्दा 36 वर्ष पहिलाबाट लगाउँदै आउनुभएको कुरा र नेपालमा रहेको कालो तस्करी र भ्रष्टाचारलाई यथाशीघ्र कारवाही गर्नुपर्ने भन्ने कुरा हाम्रो 36 वर्ष पहिला हामीले लगाएको कुरामा नै जेनजेड पुस्ताहरू पनि आएर आन्दोलित भएर चाहिँ गोपाल गुरुङले लडेको लडाइँ नेपाल र बृहत नेपाली नागरिकहरूको निमित्त सही थियो भन्ने कुरा प्रमाणित गरेको छ। यस कारणले गर्दाखेरि पनि आगामी फागुन 21 गतेको यो प्रतिनिधि सभाको मध्यावधि निर्वाचनमा देशभरिबाट 165वटै निर्वाचन क्षेत्रबाट हामीले प्रत्यक्ष उम्मेद्वार उठाउने गरेर हाम्रो अधिकतम तयारी भइराखेको छ र समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि मंगोल नेसनल अर्गनाइजेसनले उत्साहजनक रूपमा चाहिँ सहभागिता जनाउने गरेर निर्णय गरेर सोही अनुसारको तयारी भइराखेको छ। यस कारणले गर्दाखेरि म आम देशवासीहरूलाई प्रत्यक्ष र समानुपातिकतर्फ मंगोल नेसनल अर्गनाइजेसनलाई अब चाहिँ अग्नि परीक्षाकै रूपमा भए पनि, किनकि नेपालमा आजसम्म भएका सबै राजनैतिक दलहरू त्यो टेस्टेड भएर चाहिँ फेलियर भएका मान्छेहरू मात्रै पुगेका छन्। अहिले फेरि नयाँ नयाँ भनेर चाहिँ उही हिजो एउटाबाट चाहिँ निर्वाचित भएर फेल भएको मान्छे फेरि अर्को स्कुलमा भर्ना भएर अर्को स्कुलबाट फेरि एक्जाम लेख्न आउने कोसिस गरिराखेका छन्। त्यस्तोहरूमा चाहिँ हामीले सतर्कता अपनाएर अगाडि बढ्न जरुरी छ। यस कारणले गर्दाखेरि यो आउँदै गरेको फागुन 21 को निर्वाचनको निमित्त मंगोल नेसनल अर्गनाइजेसन पूर्ण रूपमा तयारीको साथ चाहिँ हामी लागिराखेका छौँ।
प्रवक्ताज्यू, मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म लिएर आउनका लागि दिलो ज्यान दिएर अहोरात्र खटेर राजनीति गरिराख्नु भएको छ। अब फागुनको 21 गते हुने निर्वाचनमा चाहिँ तपाईँको उम्मेदवारी चाहिँ कुन क्षेत्रबाट कहाँबाट हुन्छ त्यो बताइदिनुहोस् न।
यो आगामी फागुन 21 गतेको निर्वाचनको निमित्त यो 2079 सालको निर्वाचनमा समेत मंगोल नेसनल अर्गनाइजेसनले जुन कुरा चाहिँ प्रतिबद्धता जाहेर गरेर निर्वाचनको मैदानमा गएको थियो, उक्त निर्वाचनमा पनि 2079 सालमा पनि म धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट चाहिँ निर्वाचनको मैदानमा गएको थिएँ। त्यति बेला मतदाताहरूको बिचमा पनि पुगिएको थियो, तर विभिन्न चाहिँ प्राविधिक कठिनाइहरूको बावजुद हामी त्यो प्रतिकूलताको बावजुद पनि निर्वाचनको मैदानमा जाँदै गर्दाखेरि उक्त निर्वाचन क्षेत्रको मतदाताहरूको तर्फबाट मेरो निमित्त चाहिँ त्यति बेला पनि एक किसिमको मत होइन, मलाई हौसिने गरेर पनि होइन, निराश हुने गरेर पनि होइन, एक किसिमको सन्तुलित मत प्रदान गरेर तपाईँ जुन अभियानमा सक्रिय भएर लाग्नु भएको छ यसलाई निरन्तरता दिनुहोस् भन्ने हिसाबले सन्तुलित मत प्रदान गरेर पठाउनु भएको थियो। र अहिलेको यो फागुन 21 गतेको निर्वाचनको निमित्त पनि एक किसिमले प्रस्तावित उम्मेद्वारको रूपमा आइराखेको स्थिति नै छ। र अब यो बीचमा चाहिँ मैले उक्त निर्वाचन क्षेत्रको मतदाता, उक्त निर्वाचन क्षेत्रमा रहनुभएका सङ्गठनका विभिन्न ओहदाका नेता तथा कार्यकर्ताहरूसँग पनि निरन्तर भेटघाट गरेर छलफलमा जुटिराखेको छु। यस कारणले गर्दाखेरि आगामी फागुन 21 गतेको निर्वाचन हो, पक्कै पनि म पनि देशको कुनै न कुनै एउटा निर्वाचन क्षेत्रबाट जनताहरूको घर दैलोमा प्रत्यक्ष उम्मेद्वारको रूपमा आइपुग्ने नै छु। र मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन कुरा दिशाबोध गर्नुभएको छ, आज चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले खोल्नुभएको एमएनओ 36 वर्ष पुरा हुँदै गर्दाखेरि आज देशमा जुन कुरा देखा परेको छ, उक्त कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठन स्थापना गर्ने बेलामा देख्नुभएको जुन सपना थियो, जुन उद्देश्य थियो, त्यही मुताबिक अहिले देश र देशको राजनीति अगाडि बढ्न बाध्य भएको कारणले गर्दाखेरि पनि यो दूरदर्शी राजनैतिक अभियान, यो दूरदर्शी राजनैतिक एजेन्डा बोकेर गएको राजनैतिक दलको एउटा कार्यकर्ताको हैसियतले म पनि यो फागुन 21 को निर्वाचनमा प्रत्यक्ष उम्मेद्वारको निमित्त म आफू चाहिँ मानसिक रूपबाट तयार भइसकेको छु। र यसको निमित्त चाहिँ मैले अघि पनि तपाईँलाई बताइहालेँ, योभन्दा अघिल्लो 79 सालको निर्वाचनमा धादिङको निर्वाचन क्षेत्र नम्बर 1बाट म चाहिँ निर्वाचनको मैदानमा थिएँ। उक्त निर्वाचनमा पनि उक्त निर्वाचन क्षेत्रको मतदाताहरूबाट चाहिँ मलाई सन्तुलित मत प्राप्त भएर यो अभियानमा निरन्तरता दिनुहोस्, तपाईँलाई शुभकामना छ, तपाईँलाई हामी साथ दिन तयार छौँ भन्ने किसिमको मत पाएको थिएँ। र अहिलेको निर्वाचनको निमित्त पनि एउटा प्रस्तावित उम्मेद्वारको रूपमा नाम आएको छ र मानसिक रूपमा म तयारी भइसकेको छु। सँगसँगै उक्त निर्वाचन क्षेत्रमा रहेका सङ्गठनका विभिन्न ओहदाका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र तल्लो ओहदामा रहनुभएका मतदाताहरूसँगको पनि निरन्तर भेटघाटबाट उक्त विषयमा चाहिँ अझै व्यापक छलफल गरेर अगाडि बढिराखेका छौँ। यस कारणले गर्दाखेरि अबको निर्वाचनमा फेरि पनि म एकचोटि जोड दिएर दोहोऱ्याएर भन्न चाहन्छु, अबको निर्वाचनमा म तपाईँहरूको बिचमा प्रत्यक्ष उम्मेदवारकै रूपमा पुनः पनि तपाईँहरूको घर दैलोमा आइपुग्नेछु।
प्रवक्ताज्यू, अब आगामी जुन निर्वाचनको लागि यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि विशेष गरी पछिल्लो समयमा उठेका विषयवस्तुहरू र नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर आजभन्दा 36 वर्ष पहिलाबाट सङ्घर्षरत रहेको राजनैतिक दलको हैसियतले मंगोल नेसनल अर्गनाइजेसनको पछिल्लो समयको विकसित राजनैतिक घटना परिघटनाको विषयमा आफ्नो धारणा प्रस्तुत गरिदिने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।